Hello guys, welcome back to my new vlog. र आजको फेरि हामी चाहिँ अब स्टार्ट भइसक्यो हाम्रो। ओके, सो अब यहाँबाट चाहिँ हामी लाग्छौँ र फाइनल्ली अब यो चाहिँ आज मेरो क्यामराम्यान हुन्छ।
लाग्छ।
ओके, सो अब यसले चाहिँ फोकस एकदम डिटेक्ट गर्छ किनभने एकदम रमाइलो छ होइन। ल
यहाँबाट बन्द।
र गाइज, सो फाइनल्ली अब म चाहिँ उत्रिसकेँ किनभने यो मान्छेलाई फेरि क्यामेरा समात्न लाज लाग्यो, तर मलाई चाहिँ क्यामेरा समात्न लाज लाग्दैन। ओके, र फाइनल्ली म अब साइकलमा चढेँ। ओके, ल let's go. र उतातिर चट्ट सबैजना जान लाछन् मजाले होइन मिलाएर। So sweet boy vlogger, okay sweet boy vlogger मजाले। अब यहाँ के अरे के हो र यसको नाम यार, यो चोकको नाम के हो? सुडा चोक। मतलब यता पोखरी कटेज जाने बाटोनिरबाट हामी चाहिँ अगाडि जान लाग्छौँ। र फर्स्ट टाइम भ्यूहरूले चाहिँ त्यो है भ्लग चाहिँ भक्का भक आउँछन् एकदम लाइक होइन फुल स्पिडमा। त्यही हो, अगाडि चाहिँ एकदम जान लाख महेन्द्र र पछाडि पछाडि चाहिँ स्विट बाई भ्लगर जान लाख। ओके, केही छैन केही छैन, यस्तो हो के अहिले क्यामेरा समात्न लाज मान्यो भने फ्युचर डार्क छ के, तर अहिले क्यामेरा समात्न लाज मानेन भने फ्युचर ब्राइट छ के। तर फर्स्ट फर्स्ट लाग्छ होइन मा। अब जुन फर्स्ट टाइम जब मैले अर्को त्यहाँ त्यो आर्या किरण भन्ने च्यानलमा चाहिँ मैले स्टार्ट गरेको थिएँ होइन, जुन टाइम हामी यतातिर पुगिसक्यौँ। ओके, खोल्टी जाने बाटोतिर। तर ओ my God, के हो भने के हो, यति स्पिड यति स्पिड नहाँक न हौ, अलि बिस्तारै हाँके हुन्न र। आमामामामामा आमामामामा, अहिले चाहिँ गाइस फेरि रोड पनि एकदमै गच्चा गच भरिएको छ होइन, तर हाम्रो एकदम ठिक छ। ओके, सो युट्युब सर्भरमा गएर स्विट बाई भ्लगर सर्च हान्नु। ओके, ठिक छ। र जहिले पनि के गर्नुपर्छ भनेपछि जहाँनिर होइन जहाँनिर सबभन्दा बढी भिड हुन्छ नि त त्यहाँनिर गएर आफ्नो च्यानलको नाम चाहिँ भन्नुपर्छ के, किनभने त्यो मान्छे चाहिँ गएर सर्च हान्छ के। ओके, यो चाहिँ टेक्निक हो, like this is a one of the best idea for grow your YouTube journey. Okay, ठिक छ। आमामामामा, तर जे होस् आजको मौसम चाहिँ एकदम बबाल छ, एकदम कुनै सवाल छैन, मौसम बबाल छ। यो नि त क्यामेरा एङ्गल के हो, किन
बन्द गर क्यामेरा एकछिन, म बन्द गर्न।
कलेर चलाउने?
यहाँ म गाड मन लाग्छ।
ल चला चला,
म किन लाज गराउने अरू के अरे म
गएको लाज।
दिनदिन
आहा, भ्लगिङ गर्न लाज लाग्छ होला यार।
नै यो दिनदिनै यो बाटोमा कति बनाउने मा घन्टा लाजको
दिनदिनै हेत्तेरी भ्लगिङ 365 दिन बनाउनु पर्छ।
हट। अन्त गया भए त ल ठिक होइन।
तँ यो सोच नै 365 दिन कहाँ झलैला त।
उही बाटोमा
यहाँ त्यो सौरभ जोशी भ्लगर थियो नि, इन्डियाको सबैभन्दा टप भ्लगर, त्यसले 365 दिन आफ्नै घरको भ्लग बनायो, थाहा कि नै? आफ्नै घरभित्रको। खोज त त्यस्तो हो कि?
त्यस्तो बोलेर हाल्नु ठिक हो, बोलेर हाल्नु ठिक हो।
युट्युबमा के सर्ट भिडियो हाल्ने युट्युबमा
सर लङ्गै हाल्ने 2 मिनटको।
2 मिनटको? यो मान्छेलाई युट्युबको बारेमा थाहै छैन यार। युट्युबमा लङ भिडियो ल नभए नि 10 देखि 15 मिनटको बिचमा हाल्नु पर्छ, थाहा कि नै? लङ भिडियो अब 2 मिनटको त यार त्यो त टिकटकमै अपलोड भइहाल्छ। आजभोलि त झन् फेसबुकमा त अब एक एक घन्टाको नि भइहाल्छ। ओके गाइज,
कहिले तिम्रो
चट्ट मिलाएर उतातिर जान लाखान् होइन यतातिर जान लाखान् र हामी आफ्नो धुनमा यता जान लाखौँ। ओके, र जहिले पनि अब If you want to successful in your future, then open your camera, okay? And tell, hello guys, welcome back to my new vlog. So this is the best idea for your bright future. And now we are going together, but our destination is different because he goes to another school and even I also going to another school, but we are going together and my vlogging journey start from down to earth. Oh my god, यार, तर इङ्ग्लिसमै भ्लगिङ हान्नु पऱ्यो के हो अब? हो? खतरा लाग्यो होइन? तर आज चाहिँ यहाँनिर स्टप पुलिस चेकिङ लेखेको होइन, हिजो चाहिँ हरि चेकिङ हुँदैछ भन्ने देखाएको थियो, बट आज चाहिँ स्टप पुलिस चेकिङ छ। ओके ओके, सो अब गाइस I think अब यो मान्छे चाहिँ थाकिसक्यो र अब म साइकल चलाउँछु अनि जस्ट मिलाएर चाहिँ अब म रोडको सिन चाहिँ देखाउनु सक्दैन, किनभने यो मुला सागलाई लाज लाग्छ, अहिले लाज लाग्छ। अनि तर म चाहिँ फेरि साइकलमा फिट गरेर अब मेरो सिन देखाउँछु, ओके? र रोडको सिनपछि अब मेरो सिन हेर्नु कस्तो लाग्छ। ओके गाइस, उडी उडी चुप्पा।
Love you.
ल Love you.
Love you.
रोक फेरि।
रोक रोक, नउतार नउतार। हो ल उतार।
भयो हिजो बस। र गाइस फाइनली अब म चाहिँ बसिसकेँ, ओके?
ड्राइभर बनिसके।
हो, र अब म चाहिँ फेरि ड्राइभर बनिसकेँ। अनि ठिक छ, अब हामी चाहिँ मजाले जान लाग्छौँ। र यता लाइसेन्स कार्ड चाहिँ छँदैछ, केही छैन होइन?
मैले छोडे हो यार,
हँ? हो, त्यही भएर चाहिँ छोड्या हो। ओके, सुट बाई भ्लगर। र ठिक छ, ठिक छ। यस्तो हो के, लाइक जर्नी भनेको चाहिँ जहिले नि डाउन टु अर्थबाट हाने राम्रो हुन्छ अरे होइन? सो त्यही भएर अहिले म पनि डाउन टु अर्थबाटै बिल्डअप हुँदैछु होइन? र जे भए नि लाइक अब सोसियल मिडिया भन्ने कुरा होइन, भ्लगिङ चाहिँ छोडिन्न, बरु केटी छोडिन्छ तर भ्लगिङ छोडिन्न होइन?
हमारा सरकार।
अनि ठिक छ। र किनभने मलाई एउटा लाइन असाध्यै मनपर्छ के, सरकारी नौकरी और सोशल मीडिया की छोकरी शुरू शुरू में सबको अच्छी लगने लगती है मेरे भाइ। र त्यसैले sweet boy vlogger, sweet boy vlogger हो के युट्युबमा। र ठिक छ, ठिक छ, मजाले। यस्तो के उतातिर जेसिबी चलाउन लाग्छन्, उतातिर हाइस चलाउन लाग्छन्, यतातिर हमार सङ्घारी बागफाटा अटो चलाउन लाग्छन्, यतातिर महेन्द्रको खै के के चलाउन लाग्छन्, र यतातिर हामी भ्लगिङ चलाउन लाग्छौँ। So this is the difference between me and others.
म यता आँखा सेकिरहेको छु।
यो यता आँखा सेकिरहेछ। ल ल, मैं अपने आप से शराब, सिगरेट और औरत को हमेशा दूर रखता हूँ, क्योंकि हमारे कायदे के नियम के अनुसार ये बहुत ही हानिकारक चीज होती है।
रिसाउँछ।
हाँ?
कुन देवता रिसाउँछ?
अब कुल देवता त के रिसाउँछ अरे हाम्रो, आफ्नो कुल देवता भनौँ होइन, जहिले नि दुईटा कुल देवता हुन्छन् रे क्या होइन। लाइक एउटा चाहिँ कुल देवता भनेपछि जुन ट्रेडिसनली हामी चाहिँ फलो गरिरहेको हुन्छौँ होइन, जुन हाम्रो परम्परा हुन्छ। अर्को कुल देवता भनेको चाहिँ आफूभित्रको रे क्या। जस्तो म भित्रको कुल देवता चाहिँ स्विट बाई भ्लगर युट्युबमा, ओके। र आमामामा, तर यति मजा आउला छ। अर्को कुरा के हो भने भ्लगिङ गर्दै हिँड्दाखेरि होइन, यो कस्तो ट्र्याक्टर चलाउँछ यार, ड्याङ ड्याङ डुङ डुङ गरेर, यस्तो पिच रोडमा पनि।
नाइटमा काम
हो यार होइन, त्यही त,
नबनाउनु होइन।
त्यही त भने। तर गाइस प्रब्लम के हो कि हाम्रो साइकलमा चाहिँ ब्रेक छैन होइन, तर ब्रेक नभए लगभग 30देखि 35को स्पिडमा चाहिँ हिँडिदिन्छौँ। 30-35 त अब त्यो गफै हो, तर 18-20को स्पिड 20-25सम्म चाहिँ हामी हिँड्छौँ, हो कि नै? सुट बाई भ्लगर युट्युबमा, ओके। र अब त्यो यो चाहिँ गएर सर्च हान्छन् के मलाई थाहा हो। सो त्यही हो होइन। लाइक अब म चाहिँ यस्तो किन गर्दैछु भनेपछि होइन, अहिले लाइक जो पनि होइन आजभोलि जसले पनि अब भ्लगिङ स्टार्ट गरिरहेछ होइन, त्यसलाई लाइक एउटा फियर हुन्छ के, अगाडि गएर क्यामेरा उठायो भने त्यसलाई बेग्लै किसिमको फियर लाग्छ होइन, आफ्नै सेल्फ मोटिभेसन लो हुन्छ। तर यदि यो भिडियो हेऱ्यो भने होइन त्यसलाई लाग्छ कि हो यार यो पनि हो यार यो पनि एउटा न्यू छ होइन, न्यू युट्युबर छ र यो पनि लाइक अहिले नै स्टार्ट गरिरहेछ, तर जब यो चाहिँ यस्तो गर्दैछ त हामी किन फियर खाने भन्ने एउटा चाहिँ लाइक छुट्टै मोटिभेसन जाग्छ के। सो त्यसैले चाहिँ म यो सब देखाउने गर्छु, ओके। सो यो सब गर्नुपर्छ। र यस्तो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि एउटा लाइक कम्युनिकेसन स्किल पनि बढ्छ क्या, ओके। सो यो भनेको कस्तो भनेपछि लाइक युट्युब भनेको केवल मोनिटाइज हान्ने त्यसपछि चाहिँ मनी अर्निङ गर्ने बाटो मात्र होइन के, योबाट चाहिँ मल्टी स्किलहरू गेन हुन्छ। लाइक एउटा गुड कम्युनिकेसन चाहिँ हुन्छ के, किनभने अब जुन निसमा पनि छ होइन त्यसमा लाइक डेली भिडियो अपलोड हुन्छ भने होइन त्यहाँनिर चाहिँ हजुरको कम्युनिकेसन स्किल बिल्ड हुन्छ के। अनि अर्को भनेको के हो भनेपछि लाइक जस्तो अब करियर भन्ने कुरा त्यो छुट्टै छ होइन, करियर सेट हुन्छ होइन, 100% हुन्छ, बट के हुन्छ भने त्यसको लागि चाहिँ नेभर गिभ अप, कहिले पनि गिभ अप गर्नु हुँदैन, then career चाहिँ सेट हुन्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भनेपछि योभन्दा पहिलेको जुन च्यानल मैले मोनिटाइज गरेँ होइन, अब त्यो च्यानलबाट मैले बुझेको कुरा चाहिँ के हो भने युट्युबमा चाहिँ तिनवटा स्टेज हुन्छन्। पहिलो स्टेज भनेको बाहिर आएर क्यामेरा उठाउनैमा डर लाग्छ, सो त्यही भएर चाहिँ मान्छे भिडियो बनाउँदैन। त्यसमा 50% मान्छे चाहिँ त्यहीँनिर ब्याक हुन्छन् होइन युट्युबबाट,
जस्तै म।
उदाहरणको लागि जस्तै यो, ओके, जस्तै यो। अनि अब त्यसपछि सेकेन्ड स्टेज भनेको कस्तो आउँछ भनेपछि 8-10 दिन 10-15 दिन ल बढीमा बनायो भने ल मान 20 दिन भिडियो सुट गर्यो। अब स्टार्टिङमा भनेको अब टिकटक जस्तो होइन नि त यार, युट्युब टिकटक फेसबुक जस्तो युट्युबमा भ्युज आउँदैन, 3-4 भ्युज 4-5 भ्युज 8-10 भ्युज पुग्छ, ल बढी पुग्यो भने 20-30 भ्युज पुग्ला। अब त्यही भएर चाहिँ अब यताउता होइन लाइक हिँड्ने बेला अब त्यसलाई अब कसैले भन्छन् ओ my God YouTuber यताउता होइन, सो त्यसलाई लाज लाग्छ र त्यो ब्याक हुन्छ के। सेकेन्ड स्टेज भने त्यो हो। अब त्यहाँ लगभग लगभग 40% मान्छे चाहिँ त्यही ब्याक हुन्छन् र बाँकी 10% मान्छे चाहिँ त्यहाँ पनि गिभअप गर्दैनन् र तिनीहरू चाहिँ ल ठिक छ जे भयो नि भनेपछि ल 100 to 100 view मतलब लाइक अपलोड गर्छन्। र त्यसपछि चाहिँ जब 100 भिडियो चाहिँ अपलोड गर्छन् होइन, बोलेर लाइक आफ्नो भ्लग अपलोड गर्छन्, एन्ड then चाहिँ तिनीहरू के पाउँछन् भनेपछि 400-500 भ्युज होइन। अहिले म बोल्दै गर्दाखेरि चाहिँ भ्युजलाई भ्युड भनियो होइन, तर म चाहिँ यो काट्दैन, किनभने यो कमजोरी हो, यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ क्या, यसलाई काटेर केही हुन्न। जब कि पछि गएर यही भिडियोमा मैले हेऱ्यो भने होइन, अब 4 साल पछि गएर त्यति बेला चाहिँ लागोस् कि होइन, जस्तो अहिले चाहिँ म फर्स्ट फर्स्ट बनाएको भिडियोवाला भिडियोहरू हेर्छु होइन, त्यो बेलाको स्किल र अहिलेको स्किलमा चाहिँ लगभग लगभग फरक पाइन्छ नि त होइन। सो त्यही भएर यो लाइक गल्तीलाई चाहिँ कहिले नि काट्नु हुँदैन, सो बट त्यसलाई चाहिँ रनिदिनुपर्छ, ओके। अनि कस्तो हुन्छ भने आफ्नो गल्तीमा जति फोकस गर्यो त्यति राम्रो, because skill भनेको गल्तीबाटै सिकिन्छ। अनि त्यही हो। र त्यही 10% मान्छे चाहिँ लाइक अल्गोरिथममा पर्छन् होइन, त्यही हो एकदम। र अहिले चाहिँ हामी अब चट्ट मिलाएर महाकाली हस्पिटलबाट पनि अगाडि छिर्न आँट्यौँ।
त्यो पनि प्रशासन।
हस्पिटल अगाडि छ। अहिले प्रशासनको कुरा नगरौँ, त्यो अब जब घन्टी सरकारले राम्रो गर्छ त्यसपछि प्रशासनको कुरा गरौँला हामी।
ओ साला।
देखो ना, देखो ना गाइस, देखो ना।
देखो ना गाइस, देखो। र गाइस, म चाहिँ अब कलेजमा पुगिसकेँ, तर आज मलाई लाग्यो ढिला भइसक्यो। र गाइस, सो फाइनल्ली म चाहिँ क्लासरुममा आइसकेँ, तर अहिले क्लासरुम भने अब यहाँ सरले बनाएर जानु भएको छ होइन। ओ my God, तर यसो के गर्नु, के गर्नु, के गर्नु भनेपछि हामीले चाहिँ यहाँतिर पङ्खा गर्नु पऱ्यो। के गरेर हाल्ने ल, यो भयो होइन। सो तर आज स्टुडेन्टहरू कहाँ गयो भन्ने हो कि चारैतिरमा कसम सुनसान छ, तर एकछिनमा चाहिँ यहाँतिर घचाघच भरिन्छन् ओके। र त्यति बेलासम्म चाहिँ म चाहिँ एडिट गर्छु ल, ठिक छ, मजाले बस्ने र एडिट गर्ने कि अब केही पनि छैन, यस्तो एडिट भन्ने कुरो हान्नुपर्छ ओके। अब पछि पनि घर गएर माया कति बेला होइन, अझ फेरि म चाहिँ अहिले एडिट हान्छु ल, ठिक छ। कहाँनिर बस्नु भनेपछि यहाँनिर बस्नु र म एडिट हान्छु। र यसो अब हामी चाहिँ कलेजबाट घरतिर जान आँट्यौँ। पढाइ सढाइ त्यही हो, खतम भइसक्यो। अब पढाइ सढाइ खतम गरेर यहाँबाट सिधै कहाँ जाने? घर जाने। ल है, अब हेरौँ, अब हेर्ने भयो ठिक छ। ल अब अगाडिको यसो केही त्यस्तो इम्पोर्टेन्ट लाग्यो भने म देखाउँला, जस्तै कि इम्पोर्टेन्ट क्वेसन। तर आज इम्पोर्टेन्ट क्वेसन चाहिँ छैन, बट हाम्रो चाहिँ अब लाइक इक्जामको पनि सेड्युल आयो र हेरौँ अब कस्तो हुन्छ। यतातिर यिनीहरू भने फार वेस्टर्नको बेस्ट स्टुडेन्ट हुन् होइन, र अहिले यहाँ फिल्डमा पनि यिनीहरू पढाइ लेखाइ गर्ने तयारीमा। उता एकजनाले ब्याग राखिसक्यो। खोल्नु खोल्नु कपी खोल्नु। ठिक छ ठिक छ। ल अब घर जाने हो, अन पढ्ने हो। ल कहाँ अमेजन र यिनीहरू चाहिँ अमेजनतिर जाने, अब हामी चाहिँ उतातिर के अरे नाइल नदीतिर जाऊँ। र ठिक छ अब ओके गाइस, उडी उडी चुप्पा।